दलालको फन्दामा परी ललाई फकाई विदेश उडेकी आमा यति बेला अल्पत्र अवस्थामा हुनुहुन्छ र यता घरमा छोरीको यस्तो बिजोग छ। दर्शकवृन्द नमस्कार, म भोजराज थापा। दर्शकवृन्द, यति बेला म दाङ देउखरी बराखुट्टीकी 10 वर्षीय सानी नानी प्रमिला नेपालीको घरमा आएको छु। दर्शकवृन्द, स्कुलमा साथीभाइहरूसँग खेल्ने क्रममा यी सानी नानी प्रमिला नेपालीको खुट्टामा चोट लाग्यो। गरिबीका कारण समयमै उपचार गर्न नसक्दा यति बेला प्रमिला बहिनीको खुट्टामा लागेको घाउ झन्झन बिग्रिँदै गएको छ र हड्डी कुहिँदै गएर एक टुक्रा हड्डी बाहिरै खसेको छ। हिजो प्रमिला बहिनीको घर आएर भिडियो बनाउँदा उहाँको यो अवस्था देखिसकेपछि म आफै भक्कानिएको थिएँ, रोएको थिएँ र आज एकदमै खुसीको खबर लिएर यो घर परिवारमा आएको छु। यो बैशाखी सहारा बनाएर नानीले हिँडडुल गर्नुपर्ने अवस्था अब आउँदैन दर्शकवृन्द, किनभने धेरै दर्शकवृन्दहरूले उहाँको पीडालाई बुझिसक्नु भएको छ र सहयोग आउने क्रम जारी नै छ। आज यति धेरै सहयोग लिएर म यो घरमा आउँदा पक्कै पनि धेरै खुसी छु। पहिलो पटक आउने बेला यहाँ रुवाबासी नै चलेको थियो, छोरीहरू पनि रुनु भएको थियो, उहाँ छोरी पनि रुनु भएको थियो। कान्छी छोरीले आफ्नो आमाको फोटोलाई सुमसुमाएर रुँदै गरेको त्यो दृश्यले झनै मलाई भावुक बनाएको थियो। दर्शकवृन्द, आज मैले झन्डै 1.5 लाख रुपैयाँ सहयोग लिएर प्रमिला नेपाली बहिनीको घरमै आएको छु र आज उपचारका लागि प्रमिला बहिनीलाई अस्पतालसम्म लगेर जाँदैछु। पहिले जसरी नानी हिँड्नुहुन्थ्यो त्यसै गरी नै हिँड्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ र नानीलाई सन्चो होस्, निको होस्, हाम्रो यही शुभकामना छ। र मैले अस्पतालसम्म नानीलाई पुर्याउँदैछु। दर्शकवृन्द, म आफै अस्पतालसम्म जाँदैछु। दर्शकवृन्द, यो भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ? नमस्ते नानी।
नमस्ते।
नमस्ते भाइ। नमस्ते। कस्तो छ अहिले नानीलाई? बिचरा
अहिले ठिकै छ अब खाऊ।
बिचरा। दर्शकवृन्द हेर्नुहोस् त, यो उमेरमा, यो सानो कलकलाउँदो उमेरमा आज यो बैशाखी उहाँको सहारा बनेको छ। उता आमाको पीडा उत्तिकै छ। विदेशमा अल्पत्र आमा कहिले नेपाल आउनुहोला र अँगालोमा हाल्न पाउला भनेर बसिरहनु भएको छ। दर्शकवृन्द, यो पुण्यको काममा मलाई साथ दिने, सहयोग गर्ने यहीँकै स्थानीय पत्रकार दाई हुनुहुन्छ।
नमस्कार।
तपाईँले यो न्युज कभर गर्नुभयो सर्वप्रथम, होइन?
हजुर हजुर
त्यही न्युजलाई मैले पनि फलो गरेको थिएँ र यो घरबाट पनि मलाई रुँदै दाईले फोन गर्नुभएको थियो।
हजुर।
ती कुराहरू मैले सम्झिरहेको छु। अहिले कतिको खुसी हुनुहुन्छ? सर्वप्रथम आफ्नो परिचय दिनुहोस्।
म सन्तोष वार्ता सञ्चारकर्मी। म हाल देउखुरीको भालुङबाट प्रकाशित भइरहेको र अहिले बन्द छ लकडाउनले देउखुरी टुडे राष्ट्रिय साप्ताहिकको प्रकाशक सम्पादक र काठमाडौँबाट सिधा प्रसारण हुने कुसे अनलाइन टिभी तथा कुसेन्युज.कममा अहिले काम गरिरहेको छु। आज म एकदमै खुसी छु।
उहाँको
किन पनि खुसी छु भने भोजराजजी, तपाईँसँग त मेरो लामो समयदेखि चाहिँ एउटा समीप्यता, एउटा सहकार्य गरेर काम गरिरहेको थियौँ। मलाई यो जब लकडाउनको बिचमा म जब यो खबर चाहिँ कमान सिंहजीले मलाई गर्नुभयो, सर मलाई यसो यसो समस्या छ, रिपोर्टिङ गरिदिन पऱ्यो भन्ने कुरा आयो। आइसकेपछि हामी यो ठाउँमा आयौँ। आइसकेपछि साँच्चीकै उहाँले भन्याभन्दा पनि अझ पीडादायक अवस्था मैले देखेँ होइन। त्यो पछि मेरो मनले मानेन। मैले त्यो न्युजलाई चाहिँ अत्यन्तै सबैभन्दा मिहिनेत लगाएर यसलाई चाहिँ मैले कभरेज गरेँ। कभरेज गरिसकेपछि धेरै मिडियाहरूले त्यो न्युजलाई कपी गर्नुभयो, हेर्नुभयो, फोनहरू पनि आयो होइन। आज त्यो न्युजले कमसे एउटा नानीको चाहिँ भविष्य हामी बनाउँदैछौँ होइन, एउटा उहाँको चाहिँ एउटा श्रीमतीको खोजी गर्दैछौँ होइन। यसले गर्दाखेरि म आज ठुलो सफलता छु। कमसेकम हाम्रो पत्रकारिता आज मेरो पत्रकारिता यहाँनिर सार्थकता भइरहेछ है भन्ने मैले महसुस गरिरहेको छु। हामी कमसेकम एउटा जनताको बिचमा एउटा जनताको पीडालाई उठाउन सफल भएको छौँ भन्ने मलाई जो महसुस भएको छ, म अत्यन्तै खुसी छु भोजराजजी।
एकदमै राम्रो विचार व्यक्त गर्नुभयो। पक्कै पनि हो दर्शकवृन्द, हामी जति बेला राजनीतिक समाचारहरू लेख्छौँ त्यति बेला धेरै तनावहरू झेलिरहेका हुन्छौँ, कहिले कसले फोन गरेर के भन्ने, कहिले के भन्ने। तर जति बेला हामीले दुखी गरिबहरूको समाचार लेख्छौँ अनि यस्तै किसिमको सहयोग आउँछ नि, राति सुत्ने बेला कति आनन्दको निद्रा पर्छ, होइन त सन्तोषजी?
एकदम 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 भोजराजजी।
पक्कै पनि म यतातिर वडाध्यक्षजी हुनुहुन्छ, निकै नै सहयोगी वडाध्यक्षजी मैले यता पाएको छु, यो ठाउँमा भेटाएको छु। म तपाईँलाई स्वागत गर्न चाहेँ। नमस्कार, हजुरको नाम भनिदिनु होला।
धन्यवाद। म जगतबहादुर थापा, राप्ती गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्ष।
तपाईँले यसरी खटिएर होइन उहाँहरूको लागि एउटा सिफारिस बनाइदिनु भयो र आज तपाईँको यो हातमा चाहिँ देखाइदिनु हो त। दर्शकवृन्द, यो सिफारिस जो उहाँहरू निकै नै गरिब हुनुहुन्छ, दुखी हुनुहुन्छ, उहाँहरूको लागि केही सहुलियतमा उपचार गराइदिनुहोस् भनेर आग्रहसहित राप्ती उपक्षेत्रीय अस्पताललाई लेखिएको एउटा सिफारिस उहाँको हातमा छ र यो मलाई दिनुहोला, म उहाँहरूलाई नै दिन्छु। तपाईँलाई म यो धेरै धेरै धन्यवाद दिन चाहन्छु र के भन्नुहुन्छ?
यहाँहरूलाई साह्रै नै समस्या थियो, अति पीडित हुनुहुन्थ्यो। सुरुमा हामी वडा समितिमा जानुभयो, हामी के गर्न सक्छौँ भन्दा हाम्रो वडा सदस्य बसन्त नेपाली र म लगायत हामीले 4500 रुपियाँ नगद दियौँ र गाउँपालिका जानुहोस् भन्यौँ। अनि गएर गाउँपालिका अध्यक्षले पनि 1100 रुपियाँ दिनुभयो। एउटा सिफारिस बनायौँ। सरकारको अनुदान र सहयोग यति जटिल छ त्यो हासिल गर्न। हाम्रो गाउँपालिकाले 10,000 तुरुन्तै दिने हो क्यान्सर लगायत अन्य जटिल बिमारीहरूलाई, तर उहाँसँग त्यो कागज पनि छैन, क्यान्सर भएको प्रमाण पनि छैन। अब के गर्ने भन्दा फेरि एउटा सहयोगको लागि सिफारिस हामी गऱ्यौँ। यसमा मैले के भन्न चाहन्छु भनेपछि यदि हामी इच्छा शक्ति छ, हामी भित्र दया छ, मानवता छ भनेपछि व्यक्ति व्यक्ति जोडेर अहिले म भोजराजजीलाई यति धन्यवाद दिन्छु हृदयदेखि, मेरो आत्मादेखि। हामी मरेर जाने हो, यो लकडाउन छ, कोरोनाको भयावह छ, हामी के गर्ने यसमा एक आपसमा सहयोग गरेर यस्ता पीडितहरूलाई उद्धार गर्नुपर्छ। र आज म धेरै खुसी छु, यो नानीको उपचार होस्, यो नानी स्वास्थ्य भएर जीवन बिताउन सकोस् भन्ने मैले कामना दिन्छु। सम्पूर्ण सहयोग गर्ने दाताहरूलाई म नमन गर्छु।
हस्, हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी नै जनताको सेवामा अहोरात्र खटिनुहोला, सबैको स्याबासी पाउनुहुनेछ भन्ने मलाई लागिरहेको विचार तपाईँमाझ व्यक्त गरेँ। दर्शकवृन्द, यति बेला हामी कमान सिंह नेपालीको छोरीलाई उपचारका लागि भनेर घोराईमा लग्दैछौँ। घोराईको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचारका लागि लग्दैछौँ र एम्बुलेन्स पनि आइसकेको छ। र मैले कसले सहयोग गर्नुभएको छ उहाँहरूको नाम तपाईँहरूमाझ भन्दै उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिँदैछु। मेनुका थापा, भक्ति बस्नेत, सुन्दर सान थापा, अमेरिका बस्ने दिदी दाईहरू हुनुहुन्छ, उहाँहरूले 8000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी खिना खतिवडा, भागी खतिवडा, तुलसा पोखरेल, इन्दिरा प्याकुरेल, राधिका थापा, भीमा खतिवडा, उहाँहरूले 25,000 रुपियाँ सहयोग गर्नुभएको छ। म दिदी खिना खतिवडालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दिदीलाई मैले उहाँहरूको यो अवस्थाबारे जानकारी गराइसकेपछि उहाँहरूको छिटोभन्दा छिटो उपचार गराइनुपर्छ भनेर दिदीले यो सहयोग रकम पठाउनु भएको छ। दिदी खिना खतिवडा र उहाँहरूको सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी दुर्गा भुजेल हुनुहुन्छ, उहाँले 1,18,053 रुपियाँ पठाउनु भएको हो, जसमध्ये 8,000 हाम्रो टिमको लागि भनेर छ। 1,10,000 रुपियाँ म उहाँहरूलाई दिँदैछु र यो 8,000 पनि म गरिब दुखीहरूको लागि खर्च गर्नेछु भनेर म दुर्गा भुजेलजीलाई पनि यहीँबाट भन्न चाहेँ। र उहाँहरूको फ्यामिली मेम्बरहरू हुनुहुन्छ आमा धन भुजेल, त्यसै गरी लक्ष्मी भुजेल, निर्मला भुजेल, बेनुका भुजेल, अनिता भुजेल, सुमित्रा भुजेल हुनुहुन्छ। सम्पूर्ण फ्यामिली मेम्बरहरूलाई म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरू नेपाली भाषी भुटनिजहरू हुनुहुन्छ, नेपालप्रति धेरै नै माया दर्शाउनुहुन्छ, धेरै सहयोगहरू नेपालीहरूलाई दुःख पर्दा गरिराख्नु भएको छ। उहाँहरूको पहिलेको बसाइ झापामा हो र अहिले यति बेला उहाँहरू युएसमा हुनुहुन्छ। दर्शकवृन्द, उहाँहरू सम्पूर्ण सहयोगी मनहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। खिना खतिवडा पनि अमेरिका बस्नुहुन्छ र त्यसै गरी बेनुका थापा पनि अमेरिका बस्नुहुन्छ र तपाईँहरू सम्पूर्ण सहयोगी मनहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले मसँग 1,43,000 रुपैयाँ छ दर्शकवृन्द। यो 1,43,000 रुपैयाँ म उहाँलाई दिँदैछु र अहिले उपचारका लागि भनेर राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले 10,000 रुपैयाँ फ्री गर्ने, उहाँहरूलाई सहुलियत दिने भनेर भनेको छ र बाँकी अन्य कुराहरूमा पनि हेर्ने राप्ती विज्ञान प्रतिष्ठानले हामीलाई जानकारी गराए अनुरूप हामीले राप्ती विज्ञान प्रतिष्ठानमा उपचारका लागि नानीलाई लिएर यति बेला जाँदैछौँ र यति बेला सबै पैसाहरू मैसँग रहने र उपचारमा जति खर्च हुन्छ मै मार्फत बेहोर्ने, मै मार्फत दिने भनेर हामीले यहाँनिर जति पनि यो टिममा हामी छौँ उहाँहरूले सल्लाह गरे अनुरूप मैले अहिले यति बेला चाहिँ त्यहाँ उपचारको लागि 10,000 रुपैयाँ जुन सहयोगमै छ, त्यसै गरी यो 25,000 रुपैयाँ उहाँलाई दिन्छु। यो 25,000 तपाईँले छोप्नुहोला। अहिले त्यहाँनिर आज भोलिको लागि जति पनि खर्च हुन्छ तपाईँहरू बस्नका लागि यसबाट खर्च गर्नुहोला यो 25,000बाट, र बाँकी रहेको पैसा यो मैसँग छ है। तपाईँसँग मेरो नम्बर छ, सन्तोष सरसँग पनि मेरो नम्बर छ। सन्तोष सरलाई तपाईँले फोन गरेर पनि भन्न सक्नुहुन्छ कति लाग्छ के लाग्छ खर्च, र म प्रत्यक्ष डाक्टर साहबहरूसँग पनि जोडिएको छु, कति के लाग्छ खर्चहरू, सम्पूर्ण खर्चहरू हामीले यसैबाट बेहोर्नेछौँ है त।
हजुर हजुर
1,43,000बाट नै सम्पूर्ण खर्चहरू हुनेछ, बाँकी 10,000 रुपैयाँ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले बिहोर्दैछ।
हजुर।
अब कतिको खुसी हुनुहुन्छ आज तपाईँ? पक्कै पनि
म धेरै खुसी छु सर, धेरै खुसी छु। अहिले मेरो छोरीको जिन्दगी बाँच्ने भयो होइन। मेरो छोरी अब खुट्टो काटिए तापनि हिँड्न बाँच्ने भयो, हिँड्न सक्ने भयो दुनियाँमा होइन, सबैले अब देख्ने भयो।
हो।
त्यो हुनाले म खुसी छु आज धेरै छु मेरो छोरीको लागि होइन। मेरो छोरी पनि खुसी छ, हामी सबै खुसी छौँ आज। हेर्नु मेरो गाउँ सबै खुसी छ आज।
अहिले के गर्नुहुन्छ? यो सम्पूर्ण पैसा मैले तपाईँलाई दिँदा हुन्छ अथवा मैले नै राख्दा हुन्छ?
तपाईँहरूले गरेको
अहिले 25,000 मात्र त मैले तपाईँलाई दिएँ, यो के ठिक छ तपाईँलाई? खुसी
ठिक छ, ठिक छ सर। मैले औषधि गर्ने हो, पछि जो जरुरत पर्छ त्यतिखेर हजुरले नै भरोसे भन्छौँ हामीले होइन।
हो।
जो दिनुभएको छ हामीले उपचार गर्दै गर्छ। हामीलाई पैसाको लागि भन्दा छोरीको लागि, छोरीको हामीलाई चिन्ता छ होइन। मेरो छोरी जिन्दगी बाँचोस् त्यही छ सर। मलाई खुसी, एकदम खुसी छु आज सर म। जतिले पनि मेरो छोरीको लागि सहयोग गर्नुभयो उहाँहरूलाई म धेरै धन्यवाद दिन्छु होइन।
उपचारको लागि तिमी अस्पताल जाँदैछौ, खुसी छौ?
हजुर भन्छु है, खुसी हुनुहुन्छ।
खुसी छौ होइन त? अब निको भएर हिँड्ने, पहिला जस्तै हिँड्ने है है।
हुन्छ।
दर्शकवृन्द, यो सामान्य घरमा गरिएको यो पट्टी हो र यो भित्र धेरै समस्या छ। यो खुट्टाको एउटा हड्डी, एक भाग हड्डी पनि निस्किसकेको छ, खसिसकेको छ। त्यो कारणले गर्दा घाउ निकै नै ठुलो गम्भीर प्रकृतिको छ दर्शकवृन्द। र आज नानीको उपचार हुँदैछ। यो बैशाखी सहारा बनाएर नानीले हिँडडुल गर्नुपर्ने अवस्था अब आउँदैन दर्शकवृन्द, किनभने धेरै दर्शकवृन्दहरूले उहाँको पीडालाई बुझिसक्नु भएको छ र सहयोग आउने क्रम जारी नै छ। आज यति धेरै सहयोग लिएर म यो घरमा आउँदा पक्कै पनि धेरै खुसी छु। पहिलो पटक आउने बेला यहाँ रुवाबासी नै चलेको थियो, छोरीहरू पनि रुनु भएको थियो, उहाँ छोरी पनि रुनु भएको थियो। कान्छी छोरीले आफ्नो आमाको फोटोलाई सुमसुमाएर रुँदै गरेको त्यो दृश्यले झनै मलाई भावुक बनाएको थियो। अब ढिला नगरी एम्बुलेन्स पनि आइसक्यो। खाना खानुभयो है?
खाइसक्यो हजुर,
नानीले पनि खाना खायो होइन? ल हुन्छ, म यतातिर गाउँले हुनुहुन्छ केही, म उहाँहरूसँग चाहिँ के भन्न चाहन्छु भने उहाँहरूको यो घरलाई चाहिँ केही दिनको लागि रेखदेख गरिदिनु होला भन्न चाहन्छु। दिदी, तपाईँ छिमेकी हुनुहुन्छ हो?
नजिकै छु।
हजुर, यहीँ नजिकको छिमेकी हो तपाईँ? हो तपाईँ?
हो ए हजुर।
हो तपाईँ सबैभन्दा नजिकको छिमेकी तपाईँ हो?
हजुर।
तपाईँले चाहिँ अब यो घरलाई केही दिनको लागि रेखदेख गर्नु पर्यो, अन्य केटाकेटीहरू हुनुहुन्छ नि उहाँहरूको रेखदेख गर्नु पर्यो, हुन्छ?
हुन्छ, हेरिदिन्छु।
हेरिदिनुहुन्छ है?
हजुर।
ल हामी ढुक्क भयौँ है, यति गरिदिनुहोस् है दिदी।
हुन्छ, हेरिदिन्छु।
ल हस्। अब यहाँ बाबु अलिकति यता हो त, तिमी जेठो बाठो छोरो भनेकै तिमी हो, यता हो, यता हो बाबु। ल तिमी अघि दाउरा काटेर आयौ जङ्गलबाट होइन? र यति सानो उमेरमा पनि धेरै मेहनती रहेछौ तिमी होइन, मेहनत गर्दो रहेछौ। यता हेर त, यता हेर। अब बाबाले बहिनीलाई लिएर अस्पताल जाँदै हुनुहुन्छ है, अब केही दिन लाग्न सक्छ। बाबा नआउँदासम्म यो घर रेखदेख गर्ने जिम्मा अनि साना साना भाइ बहिनीहरूलाई खाना पकाएर खुवाउने जिम्मा तिम्रो है। सक्छौ खाना पकाएर खुवाउनु सक्छौ? सक्छौ नि? अहिले बहिनीको उपचार हुँदैछ, खुसी छौ? खुसी लागेको छ?
बोल्न बोल्नु मुख छैन।
ल ठिक छ। दर्शकवृन्द, अब ढिला नगरिकन हामीले उहाँहरूलाई लगाउँ। बिस्तारै हिँड, आऊ यता, उता छ एम्बुलेन्स,
गाडी कहाँ
बिस्तारै हिँड है। अब यसरी बैशाखी टेकेर हिँड्नुपर्ने अवस्था आउँदैन, अब सन्चो हुन्छ है। खुट्टो पनि छोटो भइसकेको छ कि जस्तो लाग्यो मलाई।
मोटो त हड्डी यहाँ अगाडि पछाडि गएको छ नि हड्डी, त्यो मोटो छ कि त्यो।
हो।
अपरेसन गरेर सिधा हुन्छ भन्थ्यो, घाउ सन्चो बस्यो, के खै अब हड्डी त्यसमा हड्डी पनि बोकेर लगाएको छु।
दर्शकवृन्द, निकै नै खुसी लागेको छ आज सहयोगी मनहरू हुनुहुन्छ, उहाँहरूले धेरै सहयोग गर्नुभएको छ र आज त्यही सहयोग स्वरूप आज यति धेरै पैसा सङ्कलन भएको छ। र आज हेर्नुहोस् त, नानु अस्पताल जाँदै हुनुहुन्छ। अस्पताल जाँदै गर्दा कति धेरै खुसी देखिनु भएको छ नानु। र मैले अस्पतालसम्म नानीलाई पुर्याउँदैछु। दर्शकवृन्द, म आफै अस्पतालसम्म जाँदैछु। अस्पतालमा केही सजिलो होस् भन्ने किसिमले मैले अस्पताल प्रशासनसँग पनि कुराकानी गर्नेछु। अस्पतालमै पुगेर म फर्किनेछु दर्शकवृन्द। र अब एम्बुलेन्स
बिस्तारै बिस्तारै।
दुख्यो बिचारी नानीलाई,
चप्पल किन ल्यायो फेरि?
चप्पल तल राख्नु।
ठिकै छ, चप्पल भयो राम्रो,
कहाँ चप्पल कहाँ छ?
के खस्यो।
फेरि एउटा मात्र किन ल्याउने चप्पल?
यता फर्के, खुट्टा यता फर्के है।
नानी
खै नानी, टाउको उता गर।
ए खै यो चप्पल उता राखिदियो त, चप्पल राखिदियो घरमा,
हजुर, एम्बुलेन्स आइसक्यो, एम्बुलेन्समा हालेर हामी पठाउँदैछौँ है।
हो त्यसरी अझ पछाडि जा, पछाडि।
एउटा मात्र
ल बस्नु दाइ, तपाईँ पनि बस्नु।
भोजराज सर जान लाग्नु भएको छ।
नानी सिरानी यस्तो गर, यस्तो।